त्रेतायुगमा सीता हुनुहुन्थ्यो, अहिले म कलियुगको सीता छु। पहिला सती प्रथा थियो, महिलाहरू एक पटक जल्थ्यो। अहिले दाईजो प्रथा छ, महिलाहरू पटक पटक जल्छ। एक वर्ष पहिला हाम्रो गाउँमा चोरी भयो। लुटेराले बाइक, 25 तोला सुन, 20 लाख नगद, फर्निचर सबै लुट्यो। त्यो लुटेरालाई सबिनाको बापुले ढोग्यो, सबिनाले पनि ढोग्यो, तर पनि सामान फिर्ता गरेन। त्यत्रो समाजको सामु लुटपाट भयो, पुलिसले पनि केही गरेन। दाइजो भनेर लुट्यो भने केही गर्दैन रहेछ। अझ भन्छ तपाईँको छोरीलाई एक सरो कपडामा बिदा गरिदिनुहोस्। त्यो एक सरो कपडा छोरीको जिउ ढाक्नलाई भनेको होइन रहेछ, दाइजो ढाकेर लान रहेछ। मान्छेहरू भन्छ जोडी भगवानले बनाउँछ, त्यसो भए त हाम्रो जोडी त दाइजो रहेछ। हाम्रोतिर त केटाकेटीको जोडी दाइजोले बनाउँछ। अरूको मनको कुरा मिल्यो भने बिहे हुन्छ, हाम्रोमा दाइजोको कुरा मिल्यो भने बिहे हुन्छ। दाइजोको लिस्ट लामो हुने भएर एउटाले एप्लिकेसन बनाएछ डाउरी क्यालकुलेटर भन्ने, डाक्टर इन्जिनियरलाई 4 व्हिलर, अरू पनिलाई 2 व्हिलर। धन्न हामीलाई सरकारले राहत दिएछ, निजगढको एयरपोर्ट रोकिदिए भनेर, होइन भने त दहेजमा प्लेन माग्न बेर थिएन। हाम्रो गाउँको त सबै केटाहरू साक्षर छ, सबै पढेछ, टेक्निकल विषय पढेछ, टेक्निकल दहेज आउँछ भनेर। पहाडतिर साइन्स टिचर चाहियो भने सबै हाम्रो अङ्कल दाईहरू पढाउन जान्छ। बिचरा दहेज लिन पढेको थियो, परिस्थितिले साइन्स टिचर बनाइदियो। तर यो दहेजले साह्रै दुःख दिएछ। मेरो दुईटा साथीहरू थियो र उर्मिलाको बिहेमा सबै माई बापु उर्मिला सब रोएछ, बिहानदेखि ग्वाकी गुवा रोएछ। किन रोएको भनेको अब माई बापुलाई छोडेर जाने भएर उर्मिला रोए होला भने, अब उर्मिलालाई फेरि बिदाई गर्नु परेर माई बापु रोए होला भनेको होइन रहेछ। माई बाबुको किडनी बेच्दा पनि दहेजलाई नपुगेर उर्मिलाको किडनी पनि बेचिदिएछ। त्यस्तै उर्मिला पछि मुन्नीको बिहे भयो। मुन्नीको बिहेमा बिहे हुँदै थियो, मुन्नीको औँला बाङ्गो देखेर किचकिच गर्यो केटापट्टिले, भन्यो तपाईँको छोरीको औँला बाङ्गो छ, 2 लाख थप्नुहोस्। मुन्नीको बापुले बल्ल बल्ल 5 लाख सबै कुरा बेचेर जुगाड गरेको थियो, अब फेरि 2 लाख थप्नुहोस् रे। मुन्नीको बापु बिहेमै ऋण खोज्छु भनेर गएको थियो, ऋण लिन कुबेर भट्याउमै गए जस्तो छ, फर्किनु भएन। 5 दिनपछि फेला पार्यो, उहाँ त आँपको बोटमा आँपसँगै झुन्डिरहनु भइरहेछ। दुईटा परिवार बीच बिहे छ, एउटाको घरमा नाच गान हाँसी खुसी, अर्कोको घरमा रुवा बासी। अनि फेरि यो मान्छेहरूको दहेज माग्ने पनि स्टाइल छ। मेरो जेठी दिदीको पालामा भन्यो तपाईँ आफ्नो छोरीलाई कति माया गर्नुहुन्छ? मेरो बापुले भन्नुभयो एक गाडी। मैले सोच्यो एक टिप्पर होला, नभए एक ट्रक माया होला, होइन रहेछ। बापुले एउटा कार दिनुभयो। माइली दिदीको पालामा पनि त्यस्तै भयो, भन्यो तपाईँको कति इज्जत छ? बापुले भन्नुभयो 25 तोला सुन, तोलामा तौलिने कस्तो इज्जत हो यो? मेरो पालामा बापुसँग न माया बाँकी थियो न इज्जत, सबै लुटेर सकियो। तैपनि एउटा केटा माग्न आएथ्यो मलाई, बापुसँग भन्छ तपाईँको त छोरी पनि सबै अन्माइसक्नुभयो, अब खेतीपाती कसरी गर्नुहुन्छ, खेतबारी के गर्नुहुन्छ, तपाईँलाई बहुत गाह्रो हुनेवाला छ। बापुले भन्नुभयो भन्नुहोस् कति सघाइदिनुहुन्छ? केटाले भन्यो 1 बिघा सघाइदिन्छु। मैले सोचेँ घर ज्वाइँ बसेर सघाइदिने होला, होइन रहेछ, दहेजमा जमिन लिएर सघाइदिने रहेछ। यो दाइजोले गर्दा धेरैजना केटीहरू रोए, सबैले यातना पायो। यो पहिल्यैदेखि चलेको यातना सबैले पहिल्यैदेखि भोग्दै आएको, फेरि त्यही यातना भोगेको सासूले बुहारीलाई पनि त्यही यातना दिन्छ।
अनि भन्छ बुहारी भएर सहनुपर्छ, सहनशील हुनुपर्छ। बापुजी दहेजमा अलिकति पेन किलर थपिदिनुहोस्, उनीहरू पिट्छ जलाउँछ, हामी सहेरै बस्छु पेन किलर खाएर। एक वर्ष पहिला हाम्रो घर छेउमा बिहे भएथ्यो, हामीलाई भोज खान बोलायो, भोजमा भेज खाना खुवायो। त्यसको 3 दिनपछि उनीहरू सेकुवा पोलिरहेको पुरा बास्ना आइरहेछ हामीलाई। हामीलाई भेज खुवाएर उनीहरू सेकुवा पार्टी गरिरहेछ भनेको होइन रहेछ, दाइजो ल्याएन भनेर बुहारी जलाइदिएछ। तर म त भाग्यमानी रहेछु, मैले लभ म्यारिज गर्यो। बुहारी पढेको भए हुन्छ, दाइजो चाहिँदैन भन्यो। होला अब म भाग्यमानी रहेछु भनेर बिहे गरेर घरभित्र छिरेको त 2 ग्यालिन पेट्रोल रहेछ। म त 1 ग्यालिनले नै जलिहाल्थेँ, अर्को ग्यालिन पक्कै पनि जेठारीलाई जलाउने होला, अब दुईजनै मर्ने भयो भनेको बुहारीलाई कलेज पढाउनलाई स्कुटर किनिदिए रहेछ। पेट्रोल सर्टेज हुन्छ भनेर 2 जर्किन ल्याएर राखिदिए रहेछ। सबै म जस्तो भाग्यमानी कहाँ हुन्छ र, होइन? केटीहरू त्यही भएर बिहे गर्दा पढेको केटा छान, बरु घरमा भाडा डढेको भए पनि केही हुँदैन। बुहारी डढाउने डढेको बेहोरा भएको धनीकोमा बिहे नगर। र म प्रत्येक माई बाबुलाई के भन्छु भने, छोरी पाइसकेको छ भने उसलाई पढाउनुहोस्, गर्भबाट त बचेर आएछ, के थाहा दाइजोबाट पनि बचेर आउँछ कि। त्यही भएर मेरो सासूमा भन्नुहुन्छ, बुहारी भएर पढेको भए हुन्छ, केही लिएर आउनु पर्दैन। बुहारी आफै लक्ष्मी हो, बुहारी सरस्वती हो, बुहारी दुर्गा हो। ऊ पढ्नु पनि पर्छ, परेको बेला लड्नु पनि पर्छ। ओके नमस्ते सबैजना, खुसी रहनुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्। राख्छु।
फेरि एकचोटि जोरदार ताली यो मस्त पर्फर्मेन्सको लागि। एउटा सशक्त नारी आवाज जसले हर पल नेपाली समाजका विकृतिहरूका विरुद्धमा यसरी नै आवाज बुलन्द गर्नुभएको छ। फेरि एकचोटि जोरदार ताली सीता नेउपानेको लागि। यो प्रस्तुतिको बारेमा हाम्रो आदरणीय गेस्टहरू केही भन्नुहुन्छ?
मलाई त मनैबाट एकदमै छोयो, किनकि दहेजको म बहुत कट्टर विरोधी मान्छे हो। म धेरैजना यही मञ्चबाट सुनिराख्नु भयो होला, कोही केटा दहेज लिन्छ म त्यसको जन्ती पनि जान्दिनँ। अहिलेसम्म मैले यो चिज निर्वाह गरेको छु। आफूले बिहे गर्दा पनि बहुत खुसी लाग्यो, जसलाई निम्तो गरे ऊ आयो त आयो, जसलाई निम्तो गरेन ऊ पनि आएको थियो। कति साथीहरू काठमाडौँबाट पनि गएको थियो, मलाई खुसी लागेको थियो। आज ठ्याक्कै हेर्दाखेरि यो कमेडी सोमा त आएँ, तर पुरै रुने सो जस्तो मलाई एकदम भित्रबाट यो छोयो। र कृष्ण लीला फिल्ममा हाम्रो दहेज सम्बन्धी देखाएको पनि छ इस्यु, र त्यसको बाउ बनेर मैले काम, छोरीको बाउको रोल पनि थियो। मलाई एकदम टप लाग्यो यो, एकदम अहिलेसम्म आएको मलाई मेरो चाहिँ ऋणै सधियो जस्तो लाग्यो।
Thank you, thank you, thank you, thank you, thank you very much Ravindraji. Director साहब केही भन्न चाहनुहुन्छ?
यो दाइले भनिहाल्नुभयो होइन, अब यो कमेडी सोमा आएको हाँस्न पाइन्छ भने कि एकदम इमोसनल भयो म पनि। अनि कृष्ण लीलामा पनि यही कुराहरू छ क्या, दाइको क्यारेक्टरको कुराहरू गर्दाखेरि कस्तो इमोसनल भयो म त।
सबैभन्दा उहाँले गरेको यो पर्फर्मेन्सको लागि सबैले ताली गरेर एउटा सम्मान दिन्छ। यो एउटा पर्फर्मेन्स मात्र होइन, यो एउटा आवाज पनि हो। कतिपय हाम्रो नेपालको एउटा मधेसी कल्चरको एउटा प्रथा हो, उहाँहरूले पहिल्यैदेखि आएको एउटा कल्चर हो, तर त्यसलाई चाहिँ हामीले एकैचोटि औषधि खाएर चाहिँ यसलाई हटाउन सक्दैनौँ। बिस्तारै हामीले यस्तै खालको आवाज उठ्दै गयौँ र यो गर्दाखेरि राम्रो हुन्छ, यो गर्दाखेरि नराम्रो हुन्छ भनेर हामीले उहाँहरूलाई बुझाउन सक्यौँ भने पक्कै पनि यो आवाज धेरै माथि जानेछ भन्ने हामीलाई आशा छ। अनि अर्को कुरा चाहिँ हाम्रो कृष्णलीलामा मेन एकदमै स्क्रिप्टमै बस्दाखेरि पनि हाम्रो डिरेक्टर साहब अहिले यो सिन देखेर मलाई लाग्छ हामी चारैजना एकदम कनेक्ट भयौँ जस्तो लाग्छ। यो सिनमा चाहिँ धेरै चिज खुलाउन मिल्दैन, जस्तै अघि एउटा त्यो ग्यालेनमा पेट्रोल राखिएको छ रुमभित्र भन्नुभएको थियो उहाँले, त्यो सिन एक्ज्याक्टली हाम्रो कृष्णलीलामा पनि थियो। त्यही भएर हाम्रो कृष्णलीलाले पनि यो चिजलाई चाहिँ एउटा राम्रो म्यासेज दिनेछ भनेर हामीले आशा गरेका छौँ। कोइन्सिडेन्टली जोइन्ट गराउनु भयो तपाईँहरूको पर्फर्मेन्सले, thank you so much.
रविन्द्रजी हात उठाउँदै हुनुहुन्थ्यो, त्यही हो।
यो मैले हजुरबुवासँग बुझेको र पढेको चिज मैले थाहा पाएअनुसार त्यतिखेर केटीले दहेज लिन्थेन, बरु केटाले नै त्यो गर्थ्यो र जसको जहाँ जे जस्तो हुन्थ्यो त्यही लिएर चाहिँ बिहा गर्थ्यो, बिहे हुन्थ्यो। पछि आएर यो धेरै पनि भएको छैन, यो पछि आएर यो चिज छिरिया छ र यो क्यान्सरभन्दा पनि डेन्जर भएछ।
धन्यवाद रविन्द्रजी। अब एक मात्रै नारी आवाज त किन रोक्ने, श्रद्धाजी?
हजुर, मलाई चाहिँ दीको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो, एकदमै मन छोयो होइन। बिचमा गुजबम्स पनि आएको थियो त हजुरले त्यो कराएर बोल्नु हुँदाखेरि, अनि एकदमै राम्रो लाग्यो, एकदमै राम्रो सोसल मेसेज दिनुभयो नि त। यो चाहिँ सबैजनाले थाहा हुने कुरा हो, यो चाहिँ हट्नुपर्छ समाजबाट, त्यो एकदमै राम्रो सोसल मेसेज दिनुभयो।
धन्यवाद। सीतालाई पनि thank you very much. यस्तै प्रस्तुति गरिरहनु।
तपाईँलाई पनि thank you very.